Powered by सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन, अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Banking partner.
Global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
एकछिन। के तमासा हो यो? के हुँदैछ यहाँ?
दाइले जबरजस्ती भाउजूले डिभोर्स गराउन लगाउँदैछ।
होइन, के भन्छ यो? डिभोर्स भने के हो नि?
डिभोर्स भने तेरो छोराले बुहारीसँग सधैँको लागि सम्बन्ध विच्छेद गर्न लागिरहेछ। बुढाबुढीको सम्बन्ध सधैँको लागि समाप्त गर्न खोजिरहेछ कपुतले।
नचाहिने कुरा के गरेको? यिनीहरूको बिहे मैले भगवान साक्षी राखेर गरिदिएको हो। मुखले बोलेको भरमा लोग्ने स्वास्नीको सम्बन्ध तोडेर तोडिन्छ?
मलाई के भनेको? यसैलाई भन्न, कहिले सुख नदिने भयो तेरो कपुतले।
बाबु, के भन्दैछन् तेरा बा?
तपाईँले जे सुन्नुभयो ठिक सुन्नुभयो। म अब योसँग एकछिन पनि बस्न सक्दिनँ। म यसलाई डिभोर्स दिएर गरिमासँग बिहा गर्न चाहन्छु।
यो त त्यही केटी होइन, पहिला तँसँग बिहे गर्छु भनेर आउने?
हो, गरिमा त्यही केटी हो जसलाई म माया गर्थेँ, तर तपाईँहरूले मेरो मायालाई देखिसहनु भएन।
होइन, यसले त मोहनी नै लागिछ कि क्या हो तँलाई? तैँले अहिलेसम्म कुनै केटा पाइनस्, अझै पनि मेरै छोरासँग पछि लागिरहेको थिइस्।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुस्।
म तपाईँको छोराको पछि होइन, तपाईँको छोरा चाहिँ मेरो पछि लाग्छ, मरिहत्ते गर्छ। नपत्याए सोध्नुहोस्।
त के भएको बाबु? जे जस्तो भए पनि तेरो सीतासँग बिहे भइसक्यो। अब यसरी अल्लारे बुद्धि नगर बाबु, समाजले के भन्छ भन त?
के भन्छ समाजले? मेरो छोरीको आमा हो गरिमा, उसँग मेरो छोरी छ। मेरो छोरी हुर्काउनु परेकोले उसले बिहे गरिन। त्यति बेला त यो समाजले केही पनि भनेन, अब के भन्ने हो र? मैले मेरो छोरीको आमालाई स्वीकार्न नपाउने, मैले माया गरेको मान्छेलाई जीवनसाथी बनाउन नपाउने?
तपाईलाई पुरा अधिकार छ तपाईले माया गरेको मान्छेलाई जीवनसाथी बनाउने। त्यसमाथि उता झन् तपाईको छोरीको आमा। अब पनि मैले सम्बन्ध विच्छेद गरिनँ भने म स्वार्थी हुन्छु। अब पनि म यहाँ बसिराख्नु भनेको एउटी नारीले अर्को नारीको भावनामाथि खेलवाड गर्नु हो। महिला नै महिलाको दुश्मन हुन्छ भन्ने कुरा सार्थक बनाउनु हो। त्यसैले अब यो सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरेर उहाँलाई स्वतन्त्र बनाउनु नै मेरो धर्म हो। तपाईले ठिक भन्नुभयो, आफूले माया गरेको मान्छेसँग जीवन बिताउन पाइएन भने जीवन नर्क हुन्छ। त्यो मलाई राम्रोसँग थाहा छ।
पख बुहारी, तिमीलाई हामीले तिम्रो आमासँग मागेर राजी खुसीले बिहा गरिदिएको हो। त्यसकारण यो सम्बन्ध विच्छेद हुन कदापि दिन्न म।
मलाई अब नरोक्नुहोस् बा।
बाले ठिक भन्नुभयो। बिहे गराउने बेलामा जाँड रक्सी चुरोट केही खाँदैन भनेर झुक्काएर बिहे गराइदिए। यी सबै कुरा थाहा भएर पनि दिन रात दाईको किचकिच गाली झगडा सहेर एउटा बुहारी भएर एउटा श्रीमती भएर कर्तव्य निभाउनु भयो। अहिले यसले जो कसैलाई माया गर्छु भन्दैमा यसले डिभोर्स दिन पाउँछ?
नानी,
सुन्दिनँ म तपाईँको केही पनि कुरा।
तिमी चिन्ता नलेऊ, म त्यसलाई भोलि जसरी पनि डिभोर्स दिन लाएरै छोड्छु।
कसरी दिन लाउँछौ डिभोर्स? यो घरमा तिम्रो होइन, तिम्रो बा आमा र बहिनीको हैकम चल्छ। तिमी त नामर्द हौ, नामर्द। अब मलाई एकछिन पनि यो घरमा बस्नु छैन र तिमीहरू कसैको मुख पनि हेर्नु छैन। म अहिले बाबालाई कल गरेर तुरुन्त यो घर बेच्न लगाउँछु अनि तिम्रै सस्नीसँग टाँसिएर बस्नु गोठमा। हेलो बाबा, मलाई जसरी हुन्छ मान्छे लिन पठाइदिनु। अब मलाई एकछिन पनि यो घरमा बस्नु छैन अनि यो घर मेरै आँखा अगाडि लिलामी हुनुपर्छ, तब मात्र मेरो मनलाई शान्ति मिल्छ।
मलाई पनि यो घरमा बस्नु मन छैन, मलाई पनि तिमीसँगै लैजाऊ न के।
तिमी जस्तो हुत्याएर नामर्दालाई लगेर के गर्नु?
बस न तिमीले झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको स्वास्नीको फरिया मुनि लुकेर।
गरिमा,
अब मेरो धेरै दिमाग चाट्ने होइन, बाहिर जाऊ, मलाई टेन्सन भइरहेछ। जाऊ भनेको सुनेनौ?
कस्तो घाँटी चिलाइरहेछ, 100 रुपियाँ छ भने देऊ न, अलिकति रक्सी खाएर आउँछु।
घाँटी चिलाए गएर कुकुरको मुत खाने, मेरो दिमाग खाने होइन। अझ रक्सी खान मैले पैसा दिनुपर्ने? छिटो गइहाल यहाँबाट।
यो घरमा पनि कहिले सुख शान्ति नहुने हो।
अब के गर्छस् त? हाम्रो खपरमा पनि भाबीले यही दुःख लेखेको रहेछ। अब त्यसैको भोग हो यो सब।
ल प्रसाद लाउनुहोस्। अनि के जगतले त्यसलाई सिन्दुरै हालेर लिएर आयो त?
कहाँको ल्याएको हो? आफै आयो कि भने?
आफै आएकी हो। अनि तपाईँ चाहिँ के हेरेर बसिराख्नु भयो? घोक्रियाएर निकाल्न सक्नु भएन?
घोक्र्याएर मैले होइन, बरु उनीहरूले चाहिँ निकाले हामी सबैलाई। एक रात सबैजना बाहिर पिँढीमै सुत्नु पर्यो। धन्न बल्ल बल्ल पछि कोठामा आउन थिए।
होइन, तपाईँले के भन्नुभएको? मैले त कुरै बुझिनँ।
पर्वतेले जुन पैसा जगतेलाई दिएको थियो त्यो पैसा पर्वतेको नभएर गरिमाको बाउको रहेछ। मैले पैसा तिर्न सकिनँ भने यो घर बेचेर पनि दिन्छु भनेर भाका राखेको थिएँ। भाका नाग्दासम्म पनि पैसा तिर्न नसकेर हामीलाई घरबाट निकालेर यहाँ तालचा लगाए। पछि गरिमा आएर बसिन्।
जसले जे गर्दा पनि हुन्छ यहाँ। यो घर मेरो नाममा छ, मेरो हो, कसैलाई छुन खान दिन्न। त्यसलाई म अहिले जबरजस्ती
तेरिका आवेशमा नआइज न। अहिले त गएर जगल्ट्याउन गइस् भने यहाँ अर्को रडादो मच्चिन्छ।
के गरौँ त? हाम्रो घरभित्र छिरेर हामीलाई नै टाउकोमा टेकेको टुलु टुलु हेरिराख्नु त म?
समय खराब चलेको बेला चुप लाएर बस्नु नै ठुलो बुद्धिमानी हुन्छ। अहिले तैँले गएर जगल टाउलिस् अनि त्यसले गएर सारा गाउँ उचाल्छ, के गर्छस् तैँले?
थुतुनो सुतुनो चिया दिन्छु त्यसको। त्यसले म को हुँ भन्ने चिनेकै छैन।
ल ल, धेरै नजोसी, बिस्तारै सबै ठिक हुन्छ। झन् त्यत्रो तीर्थधाम घुमेर आएको छस्, अलि दिन त कसैलाई नराम्रो कुरा नगर, कोहीसँग झगडा नगर न।
ल ल, केही पनि नभनौँ ल कसैलाई, जसले जे गर्दा पनि हुन्छ। सृष्टि, ए सृष्टि,
फेरि छोरीलाई किन बोलाएको?
प्रसाद दिन बोलाएको नि, कि प्रसाद पनि नदिने?
के भयो आमा?
ल यो प्रसाद लगेर भाउजूलाई दे.
घरमा दुईटी भाउजू छन्, कुन चाहिँलाई दिने हो?
जो झ्याङ झ्याङ बाजा बजाएर ल्याएको हो त्यसैलाई दिने, त्यो घर सक्न आएकोलाई नदिने।
प्रसादको कुरामा त्यस्तो नभन न।
नकराउनु तपाईँ, चुप लाग्नु। त्यो घर सक्न आएकीलाई म के टाउको टाउकोमा प्रसाद लाउँदा हिँड्नु? जा फुर्कन लगाएर भाउजूलाई दे, त्यो अरूलाई दिने होइन नि।
के गर्नु लाग्नुभएको भाउजू?
म यो घर छोडेर जाँदैछु।
कहाँ कहाँ जानु लाग्नुभएको?
थाहा छैन कहाँ जान्छु, तर यति थाहा छ अब म यहाँ एकछिन पनि बस्नुहुन्न। कसैको जीवनमा तगारो भएर बस्नु छैन म।
डराएर भाग्न लाग्नुभएको यो घरबाट?
किन डराउने हो र? त्यो पनि कोसँग डराउनु? लाग्दैन मलाई कसैको डर। त्यसमाथि पनि अब म जागिर खाने भइसकेँ।
मलाई थाहा छ भाउजू, तपाईँ यो घर छोडेर जानुभयो भने स्वतन्त्र भएर बाँच्न पाउनुहुनेछ, खुसी भएर बाँच्न पाउनुहुन्छ। हिजोको दिनमा मैले नि यो घर छोडेर जानु, मेरो दाइलाई छोडेर जानु भनेर भनेको, तर किन किन हामीलाई तपाईँको बानी परिसक्यो भाउजू।
उसै त हाम्रो घर नर्क भइसक्यो। तपाईँ हुनु भएन भने त झनै नर्क बन्छ। बिन्ती छ भाउजू, तपाईँ यो घर छोडेर नजानु। तपाईँ हुनु भएन भने हाम्रो घर त मसान घाट हुन्छ।
त म के गरौँ? एउटी नारीलाई आफू स्वतन्त्र भएर जिउने अधिकार छैन? लोग्नेले जति दुःख दिए पनि, जति यातना दिए पनि बिहे पछाडि सबै आफ्ना इच्छा चाहना खुसी मारेर लोग्ने र लोग्नेको घरको लागि सेवा गरेरै बस्नुपर्ने हो। तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भन्नु त?
सक्दिन थियो होला भाउजू यस्तो घरमा बस्नु, उहिले छोडेर जान्थ्यो होला।
मैले मेरो प्रश्नको उत्तर पाएँ। धन्यवाद नानी तपाईँलाई।
बुहारी, तिमी यो घर छोडेर जाँदैछौ?
म तपाईँको छोरालाई स्वतन्त्रता दिएर जाँदैछु।
तिमीले यो घरमा कहिल्यै सुख पाएनौ है। सधैँ दुःख र पीडाको आँसु रुनु पर्यो। तिमीलाई यो घर छोडेर नजाऊ, यहीँ बस भन्ने अधिकार गुमाइसकेँ मैले।
के भयो? कहाँ जान लागेकी यो?
बुहारी सधैँको लागि यो घर छोडेर जाँदैछ।
नचाहिने कुरा नगर्नुहोस्। यो मेरो बुहारी हो, मेरो अनुमति बिना घर छोडेर जान पाउँदिन यो। जा भित्र खुर्कन।
कुन मुखले बुहारी भन्दैछस्? जुन दिन तेरो छोराले गरिमालाई उसको सुत्ने कोठामा स्थान दियो, त्यही दिनदेखि हामीले बुहारी भन्ने अधिकार गुमाइसकेका छौँ।
नचाहिने कुरा नगर्नुहोस्। झ्याइ झ्याइ बाजा बजाएर लिएर आएको बुहारी हो त। यो घरमा बुहारी भएर बस्ने तँलाई मात्र अधिकार छ। त्यो केटीलाई त म चुइँ चुइँ जगल्टो परेर निकालिहाल्छु नि।
भाउजूलाई नरोक्नुहोस् आमा। आफ्नो खुसीको लागि अरूको स्वतन्त्रता हर्ने कुनै पनि अधिकार छैन हामीलाई। हिजोसम्म भाउजूले यो घरको लागि धेरै कुरा सहनु भएको छ, धेरै कुरासँग सम्झौता गर्नुभएको छ। अब भाउजूलाई नरोक्नुहोस्। आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच्न दिनुहोस्।
तैँले ठिक भनिस् सृष्टि, आफ्नो स्वार्थको लागि अरूलाई रोक्नुहुन्न। जाऊ बुहारी, आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच।
अब त सोमबहादुर काकाको घर पनि लिलामी हुने भयो। त्यहाँमाथि जगतेले पहिल्यै गर्लफ्रेन्ड बनाएर बाहिर राखेको रहेछ, छोरी पनि जन्माउनु भ्याइसकेको रहेछ नि।
हो र, थुक्क पापी,
अनि कस्तो गर्लफ्रेन्डबाट बच्चा जन्माएर नि सीतासँग बिहे गर्न सकेको?
पहिला त घरमा पनि लिएर आएको अरे, रमा काकीले बिहे गर्न नदिएको अरे नि। तर अहिले हेर त, पालोको पैसा तिर्नुपर्छ भनेको देखाए कि। जगतेले खाएको पैसा तिर्न नसकेर त्यो केटीको बाउले घर कब्जा गरेको रहेछ। त्यही भएर त त्यो केटी जबरजस्ती घुसेर त्यो घरमा बसेकी। जगते पनि त्यसैसँग बस्छु भनेर सीतासँग डिभोर्स माग्दैछ अरे। बिचारी सीताको चाहिँ बिचल्ली हुने भयो।
के को बिजल्ली हुनु? सीता स्कुलमा जागिर खान थालेकी छ। म त भन्छु त्यस्तो जडीलाई डिभोर्स दिएकै राम्रो। त्यस्तासँग बस्नुभन्दा त बरु एक्लै बसेको राम्रो नि।
त्यसो भनेर हुन्न नि घिसिङ दाई, जे भए पनि स्वास्नी मान्छेलाई एउटा न एउटा केटा मान्छेको साथ त चाहिन्छ नि।
साथ चाहिन्छ भन्दैमा त्यस्तो जडियाको अत्याचार सहेर बस्नु राम्रो हो त? हेर मिना, अहिलेको जुगमा कोही कसैको पैतालोको धुलो होइन। जोसँग मन मिल्छ उसैसँग जिन्दगी काट्ने हो।
त्यसो भए लैजानु न त सीतालाई भगाएर, तपाईँहरूको त मन पनि मिल्छ, एउटै स्कुलमा जागिर पनि खानुहुन्छ।
नचाहिने कुरा नगर त। मन मिल्छ भन्दैमा हरेक सम्बन्धलाई त्यहीँ लगेर जोड्नुपर्छ? म सीतालाई बहिनी मान्छु र सीताले पनि मलाई दाइ मान्छ, बुझ्यौ?
तपाईँको पनि त स्वास्नीले छोडेर गएकी हो। जगतेले उहाँ घरमा बुढी भई भई त अर्को लिएर आयो। तपाईँ चाहिँ कहिले बिहे गर्ने हो?
हेर्नु कान्छी भाउजू, भाग्यमा जे लेखेको छ त्यति मात्र पाउने हो। त्यहाँमाथि बिहे नै नगरेको लोग्ने मान्छेहरू पनि त बाँचेकै छन् नि।
यी त सब भन्ने कुरा मात्रै हो। केटा मान्छेलाई केटीको साथ र केटी मान्छेलाई केटाको साथ भएन भने त जिन्दगी बिताउन धेरै गाह्रो पो हुन्छ त बाबै। केही गरी सीताले जगतेलाई छोडी भने कुकुरले नपाएको दुःख पाउँछ, हेरिराख्नु।
यसरी ज्योतिष बन्न नखोज त मिना, समय आएपछि सबै कुरा आफै थाहा हुन्छ।
सर नमस्कार।
लौ सीता पो आएछ। नमस्ते नमस्ते। के छ सीता तिम्रो हालखबर?
ठिकै छु सर।
अनि झोला सोला बोकेर हिँडेकै छौ, कता जान लाग्यो? टाढै जान लाग्यो र?
घर छोडेर हिँडेको सर।
घर छोडेर के भन्न खोजेकी? मैले त बुझिनँ नि।
मैले आजबाट सधैँको लागि त्यो परिवार र घरसँग नाता तोडेँ।
तर
मसँग डिभोर्स माग्दै थिए, मैले दिन पनि खोजेको हुँ, तर बा र नानीले डिभोर्सको कागज च्यातेर फालिदिनु भयो। अब तपाईँ आफै भन्नु त सर, जो मान्छे मसँग बस्न चाहँदैन, मबाट छुटकारा चाहन्छ, उसलाई किन स्वतन्त्र नगरिदिने?
तिमी पनि साह्रै अभागी रहेछौ नानी।
अभागी होइन, भाग्यमानी हो सर म। यति थोरै उमेरमा पनि धेरै कुरा देख्न र भोग्न पाएँ। सानैमा गरिबी देखेँ, अभाव के हो राम्रोसँग भोगेँ। पढ्न पाउने लोभले आफूले माया गरेको मान्छेको भावनामाथि कुल्चेर अर्कैसँग बिहे गरेँ। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र सर। बिहेपछि न त पढ्न नै पाएँ, न त लोग्ने र सासूबाट माया नै। तर यति हुँदाहुँदै पनि सङ्घर्ष गर्न कहिल्यै छोडिनँ। एकातिर दुःखको पहाड थियो, अर्कोतिर मेरो हरेक पाइलामा साथ दिने, मेरो हरेक कुरामा आड र भरोसा दिने हातहरू। यी सबै कुराहरूले मलाई बाँच्न सिकायो, जिन्दगी के हो बुझ्न सिकायो। अब तपाईँ आफै भन्नु त सर, म अभागी हो कि भाग्यमानी?
हेर सीता, जिन्दगीलाई जसरी बुझे पनि हुन्छ। यदि कसैले जिन्दगीलाई बोझ सोध्छ भने उसको लागि बोझै हो जिन्दगी। तर यदि कसैले भगवानले दिएको उपहार र अवसर सम्झिन्छ भने उसको लागि उपहार र अवसर नै हो जिन्दगी।
म पनि भगवान्ले दिएको सुन्दर उपहार र अवसर नै हो भन्छु जिन्दगी।
सीता धरती हो, हरेक दुःख कष्ट झेल्न सक्छ। सीता जननी हो, सुन्दरभन्दा सुन्दर रचना गर्न सक्छ। मलाई विश्वास छ एक दिन साराले तिम्रो नाम गर्वका साथ लिनेछन्।
सरले मलाई स्कुलमा जागिर लगाइदिएर ठुलो गुण लगाउनु भएको छ। अब फेरि पनि एउटा दुःख दिउँ कि भनेर यहाँसम्म आएकी।
तिमी त मेरो छोरी जस्तै हौ। एउटी छोरीले भनेको कुरामा बाउलाई कहिले पनि दुखाउँदैन। भन, के गर्नु पर्यो मैले?
मलाई बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो सर। स्कुलबाट आउन र जान सजिलो हुने ठाउँमा, अनि भाडा चाहिँ बरु अलिक कमै भएको ठाउँ भए पनि हुन्छ।
ल, कस्तो कुरा गरेको तिमीले? मेरो घर हुँदा हुँदै तिमीले अन्त किन बस्नु पर्यो? मेरो छोरी बाहिर पढ्न गएकी छ, उसको कोठामा बस।
तर सर।
केही अप्ठ्यारो मान्नु पर्दैन, ठुक्क भएर बसे हुन्छ। तर कोठा भाडा चाहिँ फेरि म अलिक बढी लिन्छु नि।
कति सर?
दिनको एक कप मिठो चिया सक्छौ होइन खुवाउन? ल त्यसो भए हिँड, म तिमीलाई तिम्रो कोठा देखाउँछु। ल यही हो कोठा, कस्तो छ?
यो त सबै तपाईँको छोरीको सामानहरू छ सर।
अब तिमी बस्नुन्जेल यो सब तिम्रो, तर सरसफाइ चाहिँ गर्नुपर्छ नि है।
तपाईँको छोरीले केही त भन्नुहुन्न नि?
मेरो छोरी हो, उसलाई पनि अरूलाई सहयोग गर्नु पायो भने खुसी हुन्छ। त्यसमाथि तिमी जस्तो केही गर्छु भन्ने चाहना भएको मान्छे उसको कोठामा बसेको छ भन्ने थाहा पाई भने त झन् खुसी हुन्छ।
तपाईँ महान हुनुहुन्छ सर। तपाईँको यो गुण म यो जुनीमा कसै गरी पनि तिर्न सक्दिनँ।
त्यसो भए तिमी अर्को जुनीमा मेरो छोरी भएर जन्म लिनु, मैले लागेको गुण सबै चुक्ता। ल अब रोएर बस्ने होइन, तिम्रो के के सामान मिलाउनु पर्छ मिलाऊ, म तल हुन्छ है।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Banking partner
global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
ठुली आमा, अ ठुली आमा,
के भो?
तेरी आमा तीर्थबाट आइपुगिन् भने होइन, बोला यो घर डिपी सरको नाममा पास गरिदिन्छु भनेर ल्याप्चे हान्न लाउँछ।
दर्शन हजुर।
दर्शन।
लु न छिटो गरेर बोला, फेरि हामीलाई डिपी सरले छिटो छिटो गरेर आउनु भनेको छ।
बा आमा दुवैजना बारीमा जानुभएको छ।
अनि के हेरिरह त, फुरुक्क गरेर बोला न।
ओहो, आयु त लामै रहेछ नि।
त्यही त काकी आमा, खोइ ल्याउनु त। काकी आमा ल हेर्नु त, यसमा तपाईँले ठ्याक्क ल्याप्चे हानिदिनु पर्यो।
के कागज हो यो ल्याप्चे हान्नलाई मैले?
त्यही क्या त, जगतले डिपी सरको पैसा खाए होइन, त्यसको साउको ब्याज, ब्याजको स्याज सबै गर्दाखेरि यो घर लिलामी गर्नुपर्ने देखियो। अब छोराले खाएको ऋण त बाबुआमाले तिर्नै पर्यो क्यारे।
त्यही भएर डिपी सरको नाममा घर पास गरिदिन्छु भनेर ल्याप्चे हान्नु पर्यो।
ल त्यही त काकी आमा, अब त केही गर्नु पर्दैन, यहाँ ल्याप्चे मात्रै हानिदिए पुग्छ। खै ल्याउनु त बुढी औँला।
कागज चाहिँ किन
कागज चाहिँ किन च्यात्नु भएको नि दारी, अब हामीले त डिपी सरले मार्छ नि त।
सोझो औँलाले घिउ आएन भने यो औँलालाई कसरी बङ्ग्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। विक्रमे, यो बुढीलाई घोक्राएर लिएर हिँड, उतै डिपी सर कहाँ लगेर ल्याप्चे ठोकाउनु पर्छ।
एकछिन, कसरी घिच्याउँछस् हेरौँ त हामी पनि। काकीलाई छोइस मात्र भने पनि तेरा दुईवटै हात दुई ठुन्का हुने गरी छिनाएर सिधै पुलिस चौकी जान्छु। यिनीहरू आफूभन्दा ठुलाको इज्जत गर्न जान्दैनन्।
तँ हाम्रो बिचमा पर नआइज है केटा। तैँले आफ्नो नुनको सोझो गर्न जानिन भन्दैमा हाम्रो काममा टाङ अडाउने काम नगर, बुझिस्?
तिमीहरूको काममा टाङ अडाउने फुर्सद छैन मलाई। म त बस यति भन्न आएको हो कि जगतेले मसँग पैसा लिने बेला काका काकी कसैको पनि मन्जुरी लिएको थिएन। त्यही भएर जगतेले खाएको पैसा काका काकीले तिर्नुपर्छ भन्ने कुनै आधार छैन। अबदेखि फेरि पनि तिमीहरू काका काकीलाई दुःख दिन आयो भने सिधै गएर तिमीहरूको नाममा अपहरण तथा ज्यान मार्ने अभियोग लगाएर उजुरी हालिदिन्छु, बुझिराख। फुरुक्क बाटो तताउँछौ कि 100मा फोन गरेर पुलिस बोलाऊ। कसैले डर धम्की देखायो भन्दैमा नडराउनु होला तपाईँहरू। तपाईँहरूको कपालको एउटा रौँ पनि उफाल्न सक्दैन कसैले।
पर्वत बाबु, जगतलाई पैसा त तपाईँले दिएको होइन र?
हो, तर म पनि अरू कसैबाट परिचालित थिएँ, त्यही भएर आफ्नो पापको प्रायश्चित गर्न खोज्दैछु।
यो जगतेले पनि कहिले सुख नदिने भयो, अहिले पनि जाँड धोकेर कहाँ लडिराख्या होला।
ल हेर यसको ताल। जगते, ओ जगते, जाँड खाएपछि जहाँ सुते नै हुन्छ है तँलाई। ठुक्क पशु, तेरो जिन्दगी पनि जाँड खाएर सकिने भयो।
जगत दाइले जाँड खाएर बाटोमा लडेको देख्दा कहाँबाट माया पलाउन थाल्यो तँलाई?
आफ्नै गाउँठाउँको मान्छे यसरी गति छाडेर हिँड्दा कसलाई पिर पर्दैन र?
त्यही त सोध्दैछु, कहिलेदेखि पिर पर्न थाल्यो तँलाई?
तैँले भन्न खोजेको कुरा के हो?
झुट नपचा, जगत दाइलाई पैसा दिदी जबरजस्ती रक्सी खुवाउन लगाउने तै होइन? रक्सी खुवाएकै भरमा जबरजस्ती सृष्टिसँग बिहे गर्न खोज्ने तै होइन? अहिले आएर जगत दाइ बाटोमा लडेको देख्दा माया पलायो तेरो मनमा।
पहिलाको कुरा नगर, अब म त्यस्तो छैन।
किन छैन? मलाई सब थाहा छ, यो सब तेरो सृष्टिलाई पाउने नयाँ खेल हो।
नचाहिने कुरा नगर, कुनै खेलसेल खेलाएको छैन मैले।
खेला छैनस् भने किन सृष्टिको नजिक हुन खोज्दैछस्? उसको परिवारलाई माया देखाएर किन उसको मन जित्न खोज्दैछस्?
कसैको भलाइको निम्ति काम गर्दा गलत के छ? मैले भने त म पहिलाको पर्वत होइन, अब म सुध्रिसकेँ।
सुध्रेको होइन, सुध्रेको नाटक गर्दैछस् तैँले सृष्टिलाई पाउनको लागि। तैँले मबाट मेरो माया खोज्न खोज्दैछस्।
हो, खोज्न खोज्दैछु तँबाट तेरो माया। के गर्छस्? यही तेरो मायामा त्यति नै दम छ भने नि बचा आफ्नो मायालाई।
पिंजडामा थुनिएकी चरी बन्धनमुक्त भएर खुल्ला आकाशमा उडे जस्तो महसुस भइरहेको छ आज मलाई। यस्तो लागिरहेको छ धेरै समयपछि आनन्दको सास फेरिरहेको छु। अब म आफ्नो खुसीले बाँच्न पाउने भएकी छु। मेरो लागि बाँच्न पाउने भएकी छु म। मेरो प्यारो मान्छेले दिएको चिनो होस् त, मैले आफ्नो घाँटीमा चाहेर पनि लाउन पाएको थिइनँ। तर अब म तँलाई आफूबाट कहिले पनि अलग हुन दिन्न। हेर त रमेश, तैँले दिएको बुट्टी मैले फेरि घाँटीमा लगाएँ नि। यो बुट्टी मेरो घाँटीमा हुँदाखेरि त मसँगै छस् जस्तो लाग्छ। मेरै वरिपरि लुकेर मलाई नै हेरिरहेको छस् जस्तो लाग्छ। तँलाई पनि त्यस्तै लाग्छ होला है रमेश? मलाई तेरो धेरै याद आउँछ। तँलाई पनि मेरो याद आउँछ होला है? बिर्सेको त छैनस् नि यो सीतालाई?
ल भन त, म को हो?
साँच्चैको भन्नु कि झुटैको?
साँचो भन्नु भने त मिलिहाल्छ नि, झुट भन्न।
त्यसो भए त माथिल्ला घरे फुपू होस्।
मिलेन मिलेन, म त सीता हो। रमेश, भरे हाम्रो घर आइज है।
ल ल,
मैले कति आलु जम्मा पारेर राखेको छु, पोलेर खानुपर्छ।
त्यसो भए म त भातै नखाए आउने हो। मेरो लागि धेरै आलु पोलेर राखिदिए है।
हुन्छ।
काकी,
रमेश, कतै यो सपना त होइन, अथवा सपना नै हो।
तपाईँ विपनामै हुनुहुन्छ काकी, म फर्केर आएँ।
आखिर मेरो र यो गाउँको मायाले तँलाई यहाँ ल्याइ छोड्यो, फर्केर आइस।
आएँ काकी फर्केर। यो गाउँ र तपाईँको मायाले मलाई अन्त टिक्नै दिएन। सकिनँ तपाईँहरू बिना बाँच्न। बरु ढुटो पिठो खान्छु, तर अब यो गाउँ छोडेर कतै पनि जान्नु।
अब आफ्नो पाखुरा यही गाउँमा बजार्ने हो, यही गाउँमा ढुङ्गा फोर्छु, यही गाउँमा नङ्ग्रा खियाउँछु, जे गर्नु छ यही बसेर गर्छु।
गाउँको माया कति छ भनेर बुझ्नलाई एकपटक गाउँ छोडेर जानुपर्छ रे। तँलाई पनि थाहा भयो होला नि तेरो यो मनमा गाउँको माया कति छ भनेर। तँ त यो गाउँको किरो हो। यहाँको हावादेखि माटोसम्मको गन्ध थाहा छ तँलाई।
म त टुहुरो मान्छे, न मेरा बाआमा छन् न कोही आफन्त,
के भन्या तैँले यस्तो? म कोही होइन तेरो? आइन्दा यस्तो भन्ने होइन नि, मैले भनिदिएको छु तँलाई।
त्यही भएर त यहाँ आएको नि। काकी, मलाई अब घनश्याम बाको घरमा गएर अलि बस्नु छैन, मलाई पनि तपाईँसँगै यो घरमा राख्नुहोस् न है।
धत लाटा, यो पनि सोध्ने कुरा हो? यो घरमा बस्नु तेरो हक भन्छ। मैले नजन्माएर के भयो? तँ मेरो छोरो होस्। म त भन्छु, म मरेपछि मलाई दागबत्ती पनि तैँले दिनु, मेरो काजक्रिया पनि तैँले गर्नुपर्छ।
नचाहिने कुरा नगर्नु त तपाईँ। मान्छे बल्ल बल्ल फर्केर आएको छ, तपाईँ चाहिँ मर्ने कुरा गर्नु।
अनि के त,
भोक लागिसक्यो मलाई, बरु खाजा खुवाउनु हिँड्नु।
भोक लाग्यो भएदेखि बाजेले दही ल्याइदिनु पर्छ। आमा छोरा दही र चिउरा खाने। ल
मैले पनि तपाईँलाई कोसेली ल्याइदिएको छु,
के ल्याइदिस् कोसेली भन्छ?
पख्नु न, अहिले देखाइहाल्छु नि।
तँ बस्दै गयो भने त म दही चिउरा ल्याउँछु, तिमी हेरौँला है।
पहिला कोसेली हेर्नु, बस्नु आउनु।
ल ल देखा त के के लिएर आइस्। मैले पनि मेरो छोराको कोसेली पाएँ।
किताब तपाईँको लागि होइन नि, सीताको लागि ल्याइदिएको
पहिला त उसकै साथीलाई छ है,
हो नि त।
म चाहिँ दोस्रो।
यो तपाईँलाई गुदपाक, कहिलेकाहीँ मुख नमिठो हुँदाखेरि खानुहोस्, मिठो छ। अनि त्यसपछि यो ऐना, यसो बाहिर फेर जाँदाखेरि हेर्नुहुन्छ।
म बुढो मान्छेलाई जस्तो देखिए नि के भयो र?
जे भयो नि मेरो काकी हिरोनी भन्दा चाहिँ कम हुनुहुन्न है,
जिस्काउँछ मलाई मोरो।
साँच्ची हो के?
ल ल पत्ते,
ल अनि यो धोती, यो धोतीलाई चाहिँ तपाईँलाई कति राम्रो देखिन्छ,
तँ हेर्न कस्तो देखिन्छ?
राम्रै देखेको छ नि।
यो त मलाई मनपर्ने रङ हो नि।
अनि यो धोती लाएर यो पछ्यौरा ओढ्नुभयो भने कति हो कति राम्रो देखिनुहुन्छ हाम्रो काकी। ओढ्नु त पछ्यौरा कस्तो देखिनुहुन्छ हेरौँ। मेरो काकीलाई मै ओढाइदिन्छु। आहा, कति राम्रो देखेको तपाईँलाई, ठ्याक्कै बेहुली जस्तो। ला, तपाईँले त रातो पछ्यौरा ओढ्नु मिल्दैन नि है, मैले त बिर्सेछु,
भावीले लेखान्तमा के लेखेको छ कसलाई के थाहा र? न आजबाट यो रातो पछ्यौरा ओढ्न मिल्छ कि? अनि तैँले बाजेलाई चाहिँ के ल्याइदिनस्?
ल्याइदिएको छु। यी यो ढाका टोपी सुहाउँछ होला है बाजेलाई।
सुहाइहाल्छ नि, यति राम्रो छ, चिटिक्कै देखिन्छ नि ती बाजे। बरु ए रमेश, बाजे कहाँ जाउँ, भेटघाट पनि हुन्छ, यो टोपी उपहार पनि दिउँ।
भर्खर त आएको छु, पछि जाउँला के, अब यो गाउँ छोडेर कतै जाने होइन क्यारे म।
यत्रो लाठे भएर अल्छी भएको, सहर गएर त बानी बिग्रेछ केटा तेरो।
यो काकी पनि खै दही चिउरा ल्याउनु कि भोकै जाने हो?
पर्दैन बोकै जान, खाएर जाने हो, म ल्याइहाल्छु। ल ल खा खा भनेको।
मलाई भन्दा बढी त तपाईँलाई हतार भयो जस्तो बाजेलाई भेट्नलाई।
ए रमेश पो आएछ, कहिले आएछ बाबु?
अहिले भर्खर आएको, आउन पाएको थिएन, काकीले बाजेलाई भेट्न जाम के जाम भनेर ल्याइहाल्नु भयो, आराम पनि गर्न पाएन।
यो रमेशले बाजेले टोपी ल्याइदिएछ त, ढाका टोपी, अनि जाउँ न त भेटेर दिइहालौँ भनेर ल्या बाजे।
खै ले नि त, कस्तो ल्याइदिछस्?
ल आफै
लिनुहोस्।
कस्तो देखेँ?
गजब बाजे, कस्तो सुहाएको।
अनि रमेश कहिलेसम्म बस्ने गरेर आइस?
सधैँको लागि फर्केको बाजे म त अगाएँ सहरदेखि।
ए राम्रै भएछ त त्यसो भए।
साँच्ची सीतासँग बोल्न मन लागेको थियो, एकचोटि फोन घुमाउनु न बाजे त्यसलाई।
फोन त सुभद्रासँगै छ, कति म कहाँ धाइरहोस् भनेर उसैलाई दिएँ फोन।
हो त, फोन त मैसित छ त, अघि भन्नु पर्दैन। ला त यहाँ सीता लेख्या होला, गर त गर। तँलाई कति सम्झिन्छ सीताले, तेरो स्वर सुन्यो भने खुसी हुन्छ त्यो। गर।
हेलो, नमस्ते बा, आराम हुनुहुन्छ?
आरामै छु बाबु। को बोलेको?
म रमेश, सीतासँग कुरा गर्न मन थियो।
अबदेखि यो नम्बरमा कहिले पनि फोन नगर्नु बाबु। बुहारीले यो घर र हामीलाई छोडेर गइसक्यो।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Banking partner
global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।